Tulsa Collection sister, listen to me. तपाईँले धेरै पैसा कमाउनु भयो होला, संसार तपाईँले देख्नु भयो होला, होइन? अरूभन्दा तपाईँ राम्री होला। तपाईँ यति गिरेर भिडियो बनाउनु भएको थियो नि, त्यहाँनिर तपाईँले देशलाई पनि बिचमा लिएर आउनु भएको थियो, होइन? तपाईँले अलिजेको बाउला, आमालाई, भाइलाई, होइन, प्रत्येक व्यक्तिलाई तपाईँले त्यो भिडियोमा नि ड्र्याग गरेर लिएर आउनु भएको थियो।
फेरि कन्ट्रोभर्सी आएछ मार्केटमा, बाफरे।
Hello everyone. In this video, I'm gonna talk about Alizeh and Tulsa Collection. कुरोको चुरो अलिजेको स्टेटमेन्ट, राइट? अलिजाले जुन स्टेटमेन्ट दिएको थिइन्, त्यो स्टेटमेन्टले गर्दा नेपालभर आगो लाग्यो र त्यो स्टेटमेन्टलाई म क्लोजली, क्रिटिकल्ली, मेरो डिग्री युज गरेर, मेरो नलेज, मेरो एक्सपिरियन्सेस युज गरेर म एनालाइज गर्दाखेरि नि, her statement wasn't broad and it wasn't for every Nepali person. यो चाहिँ हामीले बुझ्नुपर्छ र स्पेसिफिक ग्रुपलाई उसले टार्गेट गरेको थियो, तर most of the people, they just took it personally, wrongly. हुनसक्छ त्यसमा धेरै कारण, होइन? यही विषयमा धेरैजनाले भिडियो बनाए। भिडियो बनाउने क्रममा तुलसा कलेक्सनले पनि भिडियो बनाउनु भएको थियो। तुलसा collection sister, listen to me. तपाईँले धेरै पैसा कमाउनु भयो होला, संसार तपाईँले देख्नु भयो होला, होइन? अरूभन्दा तपाईँ राम्री होला, तपाईँको जिउ राम्रो होला, होइन? तपाईँको लाइफस्टाइल राम्रो होला, तपाईँको घर ठुलो होला, अरूभन्दा बेग्लै होला, I don't care. तर तपाईँले जुन तरिकाले अलिजेको लागि भिडियो बनाउनु भएको थियो नि, अलिजेको नाकलाई, अलिजेको खुट्टालाई, हातलाई लिएर, होइन, साह्रै तुच्छ भिडियो थियो त्यो। तपाईँ यति गिरेर भिडियो बनाउनु भएको थियो नि, त्यहाँनिर तपाईँले देशलाई पनि बिचमा लिएर आउनु भएको थियो, होइन? तपाईँले अलिजेको बाउला, आमालाई, भाइलाई, होइन, प्रत्येक व्यक्तिलाई तपाईँले त्यो भिडियोमा नि ड्र्याग गरेर लिएर आउनु भएको थियो। अलिजाको बडी फिचर्सलाई लिएर तपाईँले यति नराम्रोसँग प्रेजेन्ट गरिदिनु भएको थियो नि, होइन? तपाईँलाई थाहा छ यो एउटा अपराध हो भनेर? तपाईँले त्यसरी बोल्न पाउनुहुन्न, तपाईँले कानुन र अधिकारलाई मिच्नु भएको थियो भनेर के तपाईँलाई थाहा छ? होला, तपाईँ चाइना बस्नुहुन्छ होला, होइन? कति कुराहरू त्यहाँनिर अप्लाई नहोला, होइन? तर नि जुन तरिकाले भिडियो बनाउनु भएको थियो नि, त्यो नि मान्छेहरूको बेसिक राइट्स हुन्छ नि, त्यसलाई चाहिँ तपाईँले हनन गर्नुभएको थियो क्या। अनि अर्को कुरा, तपाईँले देशलाई पनि अगाडि लिएर आउनुभयो क्या। त्यहाँनिर पनि तपाईँले सिम्प्याथी गेन गर्नुभयो, होइन? यो देश देशको बिचको लडाइँ नै थिएन नि त, होइन र? तपाईँले किन बिचरा तिनी सम्पूर्ण पाकिस्तानीलाई गाली गर्नुपर्ने कारणै थिएन। तपाईँले किन बेकारमा देशलाई पनि अगाडि लिएर हामी नेपाली भनेर, होइन, हामी सबैजना नेपालीले, होइन, केही भनेकै होइन। सबै नेपालीलाई तपाईँले इन्क्लुडै नगर्नुहोस्, आफूलाई इन्क्लुड गर्नुहोस् क्या, आफूलाई मात्र भन्नुहोस्, सारा नेपाली भनेर नभन्नुहोस् क्या, होइन? सम्पूर्ण नेपालीहरूको आफ्नो आफ्नै छुट्टा छुट्टै भिन्न भिन्नै ओपिनियन छ, बुझ्नु भएन? सबैले तपाईँले जसरी सोच्दैनन्, तपाईँले जसरी बोल्दैनन्। तपाईँले अलिजाको स्किनलाई लिएर, कलरलाई लिएर, होइन, उसको बडी फिचर्सलाई लिएर, होइन, उसको परिवारलाई लिएर, उसको बाउलाई लिएर आएर, उसको लाइफ स्टाइल लिएर आएर, होइन, तपाईँले यति नराम्रो तरिकाले रिप्रेजेन्ट गर्नुभएको छ नि, सायद त्यही कारणले गर्दा पनि अहिले अलिजे बाहिर आएर, होइन, फेरि त्यो कुरालाई भनेको होला। तपाईँले इमोसनली साँच्चीकै तपाईँले एकदमै ड्यामेजै गर्नुभएको थियो कि त्यो भिडियोमा, होइन? बाँकी कुरा अर्को भिडियोमा।
फेरि कन्ट्रोभर्सी आएछ मार्केटमा, बाफरे। कति आउन सकेको हो यो कन्ट्रोभर्सी पनि, बाफरे। एउटा सेलाउन नपाउँदै अर्को कन्ट्रोभर्सी आउँछ त। अब कन्ट्रोभर्सी होला नि भन्या होला, कहाँबाट कन्ट्रोभर्सी हुन्छ हौ? कन्ट्रोभर्सी हो नि यो त। हिजडा सिजडा भन्छ, मन लाग्दी बोल्या छ, सेक्सुअल कुरामा लगेर तेर्साउँछ है। अनि उताबाट आउँछ धन्देवाली र सन्देवाली, कुरो पनि त्यही कुरामा लगेर तेर्साउँछ। सिङ्गल मदर कसरी बच्चा जन्माइस, म्यानुफ्याक्चर कसरी भयो भन्छ, त्यही कुरामा लगेर तेर्साउँछ। सबैले कुरो त्यहीँ लगेर तेर्साउने भइसकेपछि कहाँबाट यसलाई कन्ट्रोभर्सी भन्नु मिल्छ? कन्डोतिरै कुरा लगेर तेर्साउँछ सबै भनेपछि त यो त कन्ट्रोभर्सी हो नि। बाबा, कति मर्नमा लाग्यो कन्ट्रोभर्सी पनि। बाफरे, गरौँ गरौँ। अब हामी हेर्ने मान्छे छँदैछौँ, हामी बेरोजगारहरू, होइन? नेपालमा धेरै बेरोजगारहरू छ जसलाई टाइम पास गर्न एकदम गाह्रो भइरहेको हुन्छ, अलि इन्ट्रेस्टेड कुराहरू खासै फेला परिरहेको हुँदैन। अब यस्तो यस्तो कुरा त अब चाहियो नि बेला बेलामा। अब पहिला पहिला पो डोजर सोजर चलायो गाउँतिर भनी यसो डोजर हेर्न जाने है।
दिनभरि घाम ताप्दै डोजर हेर्न पाइन्थ्यो। अब सबै ठाउँमा विकास भइसक्यो, बाटो खन्ने ठाउँ कहीँ छैन। अनि बालेन दाईको डोजरको पनि काम लगभग सकिसक्यो काठमाडौँमा। अब रमिता कहाँ हेर्नु? अब यतातिर यस्तो कन्ट्रोभर्सी आइरह्यो भने त हामीलाई पनि रमाइलो हुन्छ नि त, हामीलाई नि यसो इन्ट्रेस्टेड टाइम पास हो नि त। यताबाट के रिप्लाई आयो, फेरि उता दौडेर गयो, उताबाट के रिप्लाई आयो, चाहिन्छ चाहिन्छ, यस्तो गरौँ गरौँ, जसको जे छ त्यहीको रिप्लाई दिन्छ नि। हाम्रो कन्ट्रोभर्सी चल्दैन, हाम्रो कन्डो अलिक गतिलो नभएर हो कि, जो जसको कन्डो गतिलो छ उनीहरूकै कन्ट्रोभर्सी आइरहन्छ। गरौँ गरौँ, कन्डो हुनेले कन्ट्रोभर्सी निकालिरहनुपर्छ। ल, कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुलहरू है।
अलिजे र तुलसा कलेक्सनको कन्ट्रोभर्सीको बारेमा कुरा गरौँ। कान खोलेर सुन्नुहोस्। इफ तपाईँहरूले कुरा गर्नुहुन्छ, if you're gonna speak about this controversy and you're gonna be so loud and so wrong, I'm gonna be so loud and so right, and I'm gonna put things into perspective for you. सर्वप्रथम आजको दिनमा तपाईँले अरूको छोरीलाई, अर्काको बच्चालाई यस्तो सबै भनिराख्नु भएको छ, सोसियल मिडियामा पुरा दुनियाँको अगाडि बुलिङ गरिराख्नु भएको छ, बडी सेमिङ गरिराख्नु भएको छ, फ्याट सेम गरिराख्नु भएको छ, काली भनिराख्नु भएको छ, डिसेबल भनिराख्नु भएको छ, यो सबै कुराहरू भनिराख्नु भएको छ दुनियाँको अगाडि। भोलिको दिनमा दुनियाँले तपाईँको बच्चालाई त्यस्तो भयो भन्यो भने, त्यस्तो गर्यो भने, बुलिङ, यो लेभलको बुलिङ गर्नु भयो भने के तपाईँले त्यो टलरेट गर्न सक्नुहुन्छ when it comes to your own daughter and your own child? That's what I thought. I got you there, huh? I think 21, 22 years old को भयो होला क्यारे आयुष, होइन? अनि I think you are like almost 40, like I think you are in your late 30s. अनि 20s को बच्चालाई, "Let me see your manhood. What do you have under your pants? Is your daughter safe with you?" यस्तो कुरा कसले गर्छ? म पनि कसैको छोरी हो, होइन? भोलिको दिनमा मेरो ड्याड मम अनलाइनमा सोसियल मिडियामा आएर अरूको कुनै आफूभन्दा एकदमै सानो छोरीको ड्याडको बारेमा केही नराम्रो भनिराख्नु भएको छ, भन्नुहुन्छ, यस्तो भन्नुभयो भने, as a daughter I'm gonna be very ashamed that they are my parents. I hope your daughter's not that ashamed. I would be ashamed. Mental health, mental health, mental health भनेर कुरा गरिन्छ हामीले। खोइ त मेन्टल हेल्थ? मान्छेले कुनै मान्छेले सुसाइड गर्यो भने मात्रै मेन्टल हेल्थ हुन्छ? यस्तो बुलिङ गर्ने मान्छेलाई, कसैलाई यस्तो बुलिङ गर्ने कि अनि फेरि the very next day if somebody commit suicide, mental health, mental health, mental health, mental health. अब यो कुरा त मैले भन्नै पर्दैन, होइन? मेकअप भनेको, makeup is an art, honey. Makeup is an art. Makeup राम्रो देख्नमा नि पहिल्यै गतिलो अनुहार हुनुपर्छ क्या। अनि गतिलो अनुहार कतिखेर हुँदैन थाहा छ? जब भित्र you're so ugly on the inside and you're so evil नि, बाहिर जति नै मेकअपले, makeup cannot fix that. Makeup cannot fix that, honey. Let me tell you something about makeup. पहिले गतिलो अनुहार हुनुपर्छ मेकअप राम्रो देख्नको लागि। अनि गतिलो अनुहार कतिखेर हुन्छ भने when you are beautiful on the inside. अब if you are ugly on the inside त you are gonna be ugly on the outside. Like, just do the math. हामी नेपालीको तिलको पहाड बनाउने बानी हुन्छ, होइन? कसैले केही यत्रो भनिदिनुपर्छ, यत्रो बनाएको हुन्छ। I don't, मैले पनि अलिजेको भिडियोहरू हेरेको छु, सबै भिडियोहरू हेरेको छु, matter fact, because I think she is an inspiration to so many girls and so many young Nepali girls too. Like, if you really wanna look up to somebody, then I think you should look up to somebody like her who's achieved so much as at, मैले तुलसा कलेक्सनको कुरा गरेँ होइन, अलिजेको कुरा गरेको। Alizeh has achieved so much at such a young age. It's something to be immensely proud of. तर त्यस्तो कुरा त अब कहाँ हुन्छ त फेरि नेपालीहरूलाई? म पनि विदेशिएको नेपाली हो, होइन? म पनि यहाँ विदेशमा बस्छु। अनि उसले विदेशको बारेमा भनेको रहेछ, मैले भिडियो हेरेँ, अभियसली उसको लाइभमा भनेको रहेछ, मैले हेरेँ। तर म किन ट्रिगर भइनँ थाहा छ? किनकि there is reality to it. जति दुःख लागे पनि हामीले नेपालमा केही गर्न नसकेर नै हामी विदेशिएको हो। You agree to it and I agree to it too. अनि अलिजेलाई यस्तो धेरै हेट आउने नम्बर वान कारण भनेको म लेखेर नै दिइदिन्छु, it's because you are not her. It's that simple. तपाईँले आफ्नो देशमा बसेर केही गर्न सक्नु भएन, तर उसले अर्को देशबाट आएर नेपालमा घर ठडाएर देखाइसक्यो। चित्त दुख्यो?
Woman empowerment, woman, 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 woman. Where is that woman empowerment when it comes to this young girl over here? Refugee. यस्तो कुराहरू इन्सल्ट हो? डिसेबल, रेफ्युजी, यो भनेको insult? This is not an insult. This is such a sensitive topic. अनि there are people in the world that are actually disabled, जो चाहिँ साँच्चीकै डिसेबल हुनुहुन्छ र जो चाहिँ साँच्चीकै रेफ्युजी हुनुहुन्छ। यो दुईटा कुरा यिनीहरू, this is not an insult. यो तपाईँले जो एक्चुली चाहिँ रियल लाइफमा यो कुराहरू भोगिराख्नु भएको छ नि, त्यो मान्छेहरूलाई चाहिँ इन्सल्ट हो क्या यो। Like, you're insulting those people that have to live life and that's their reality. त्यो मान्छेहरूलाई चाहिँ तपाईँले इन्सल्ट गरिराख्नु भएको छ। सो मेरो हस्बेन्डको मम पनि सिङ्गल मम हुनुहुन्छ, होइन? She raised the twins, मेरो हस्बेन्ड र उसको ट्विन्सलाई all by herself, and I respect her. I have immense respect her, but you know what? As a single mother, she has immense respect for all the women too. खै त तपाईँको रेस्पेक्ट चाहिँ? सिङ्गल वुमनलाई मात्रै हो तपाईँको रेस्पेक्ट, अरू वुमनहरू चाहिँ वुमन होइन? क्लक्ड। सुरुमा अनुहार देखाएन, निकाब लगाएर नेपाल आयो, आयुषलाई फसायो, अनि त्यसपछि बल्ल अनुहार देखायो। यो कुरा सुन्दाखेरि पनि like, aren't you educated? फसायो, that's none of your business anyways. यस्तो सबै कुराहरू नि मुभीमा मात्रै, like, okay, plot, thrilling, thriller, interesting भनेर यो सबै कुराहरू मुभीमा मात्रै लाइक हुन्छ नि, फन हुन्छ क्या। रियल लाइफमा this is not fun. Accusing somebody, like slut shame गर्ने, maybe you like, do you know how sick you have to be to say कि are you sleeping with your, like, accusations like you're sleeping with your father भन्नेवाला, त्यो म त्यो सोच्न पनि सक्दिनँ क्या। How can you say things like that to somebody? Like, त्यो एकदमै डिस्कस्टिङ, सिक सिक बिहेभियर हो यो। एभ्री अदर मन्थ अलिजेले यस्तो भन्यो, अलिजे आयुष, आयुष अलिजे, अलिजे उसको आयुषको मम्मी, उनीहरूको नाम नलिकन साँच्चीकै नेपाली टिकटक चल्दैन। त्यस्तै देखाउनु भएको छ तपाईँहरूले, चल्दै चल्दैन जस्तो छ। भ्युज कमाउनु पर्यो, लाइक्स कमाउनु पर्यो। आफ्नो नाम लिनुहोस् न, अनि हेरौँ त कसले सुन्दो रहेछ। तपाईँको आफ्नो नाम लिँदाखेरि चाहिँ भिडियो कसले हेर्दो रहेछ। अर्काको नाम लिएर मात्रै भिडियो चल्छ भनेर हामीलाई थाहा छ। लाइक्स र भ्युजको लागि जे पनि जे पनि भनिदिने, जे पनि गरिदिने। अनि फेरि महान व्यक्तिहरू आउँछन्, तिमीले पनि त अर्काको नाम लिइरहेछौ नि, तिमीलाई पनि त लाइक्स र भ्युज र अटेन्सन चाहिएको होला नि भनेर। मलाई कसैको नामै लिनु पर्दैन। मेरो एन्टायर टिकटक मेरै मेरै कुरा गरेर नै चलिरहेछ अहिलेसम्म। I'm just that interesting. My life is just that interesting. What about you though? Business पेजबाट live आएर आफ्नो बिजनेस है, अब बिजनेस यत्तिकै चल्दैन नि त, मार्केटिङ गर्नु पर्यो, अर्काको नाम लिनु पर्यो, स्लट सेमिङ गर्नु पर्यो, बडी सेमिङ गर्नु पर्यो। यसै त बिजनेस कहाँ चल्छ त? युजली 100-200 भ्युज आउँछ भने अलि चाहिँ यस्तो है भनेपछि त फेरि आयो नि त त्यहाँ millions and millions of views. This is just my personal opinion. मलाई कसैले यो भन भनेको होइन। I just feel like this is what it is. किनभने त there is no other way कि as a grown ass woman with a daughter in your house, there is no fucking way that you are body shaming somebody. You are saying all of these crazy, insane things in your right mind. यो मार्केटिङ नै हुनुपर्छ क्या आफ्नो तुलसा कलेक्सनको लागि। मलाई चाहिँ यस्तो लाग्छ। फेरि यो मेरो तुलसा कलेक्सन आन्टीसँगको मेरो बिफ होइन। उहाँले भन्नुभएको कुरा, अब उहाँ इन्फ्लुएन्सर होइन, त्यो कुराको अब उहाँले भनिसक्नु भएपछि त हामी पनि ओपिनियन दिन सक्छौँ नि त। So this is my two cents as a 25-year-old myself too. I'm ashamed. I feel like कतिजना तपाईँको एजको मान्छेहरू पनि ashamed हुनुहुन्छ the way you are talking to a 25-year-old woman right now. Go back to your country. अनि तपाईँलाई त्यहाँ चाइनामा कसैले "Go back to your country" भन्यो भने चाहिँ रेसिस्ट हुन्छ कि हुँदैन त? भोलिको दिनमा तपाईँको बच्चा अमेरिका जाला, अस्ट्रेलिया जाला, कता जाला, अनि त्यहाँ तपाईँको बच्चालाई "Go back to where you came from, go back to your country" भन्यो भने के हुन्छ? रेसिजम हुन्छ कि हुँदैन? फेरि सुन्नु त्यो मैले भर्खरै के भने। I've said this to Alizeh personally too, and I want to say it through this video too. Girl, you are doing fucking amazing. You are an inspiration to so many young girls. गुलाई चलायो भने आफ्नै हात गनाउँछ, छोडिदेऊ। Keep killing it. Keep showing these gossip आइमाइज That you're killing it and they could never be you. Keep doing you, you're killing it. त्यही हो। अलिजेले मेरो पैसाले त हो नि, मैले पठाएको गिफ्टले त हो नि यति पैसा कमाएको। इन सिम्पल वर्ड्स, तपाईँलाई अलिजे मन पर्दैन, आयुष मन पर्दैन भने ब्लक गर्ने, कुरै सक्यो, हेर्नै पर्दैन। अनि मन पर्दैन अनि you still sending her gifts, त्यसरी कहाँ हुन्छ त? अनि हिपोक्रेसी भएन त त्यो? हेर्नु मन पर्दैन भने नहेर्ने, गिफ्ट पठाउनु मन छैन भने नपठाउने। It's that simple. I feel like common sense is just not that common anymore, is it? I would hope so. Yeah. Bye. Love you.
Hi everyone, I'm here today to share you all यस्तो एउटा कुरा which literally pissed me off. मैले देख्ने बित्तिकै, त्यो चिज मैले देख्ने बित्तिकै I have to speak up for this thing भनेर I came here. Seriously, this is a very big statement that someone have passed for someone. So we all know that अहिले चाहिँ टिकटकभरि Tulasa Collection sister and that one lady, I really really don't wanna take that. She's not a woman actually, so I'm calling her a girl. I don't want to take that girl's name because whenever I take her name or whenever I think about her in my mind, I lost my control totally. When I saw that thing, when I saw that statement she passed for Tulasa Collection Didi, then त्यति बेलादेखि सोच्दा पनि मलाई यति धेरै रिस आइरहेछ, I cannot even say that in my words. त्यसको स्टेटमेन्ट के थियो? Do you all know about that? त्यो एउटा स्टेटमेन्ट जुन त्यसले उहाँको बारेमा भन्यो, do you know about that? थाहा छैन भने I am here to tell you. म त्यसको लाइभ पनि हेर्दिनँ। I don't like that girl यति पनि। I have blocked her from मेरो सबै अकाउन्ट्स जति पनि मसँग छ। I don't wanna see that girl's face in my for you. तर कोही कोही पागल फ्यानहरू हुन्छन्, त्यो चाहिँ क्लिप काट्दै लाइभको त्यो नराम्रो भनेको, उहाँलाई नराम्रो भनेको चाहिँ क्लिप काट्दै चाहिँ आफ्नो अकाउन्टमा हालेको हुन्छन्। सो आज टिकटक चलाउँदै गर्दा सडनली त्यसरी नै लाइभ काट्दै हालेको भिडियो चाहिँ मेरो फर you पेजमा पपटअप भयो। अनि सुरुदेखि नै त्यसले उहाँकै बारेमा उहाँलाई नै पोइन्ट आउट गरेर भन्दै थियो नि त। सो that's why के चाहिँ भनेको रहेछ त, everybody is talking about it, अलिअलिबाट start, त्यस पछाडि she went below the belt. त्यो स्टेटमेन्ट के थियो तपाईँहरूलाई थाहा छ? What she said was, Tulasa Didi is maintaining her figure to attract boys. She said that indirectly. त्यसको एक्ज्याक्ट स्टेटमेन्ट चाहिँ के थियो भने, करना पड़ेगा ना, फिगर मेंटेन करना पड़ेगा। I am talking on her language. करना पड़ेगा ना, फिगर मेंटेन करना पड़ेगा, वरना धंधा कैसे चलेगा। यो वर्ड थियो क्या, यो स्टेटमेन्ट थियो, यो एउटा सेन्टेन्स त्यसले त्यसको मुखबाट पास आउट गर्यो। अनि what I'm trying to figure out अहिले, I also maintain figure, मेरो फ्रेन्ड्सहरूले पनि फिगर मेन्टेन गर्छ, अलमोस्ट सबैजनाले फिगर मेन्टेन गर्नुहुन्छ होला है। सो के फिगर मेन्टेन गर्ने सबै केटीहरूको चाहिँ फिगर किन मेन्टेन गरेको भन्दाखेरि त्यसले भन्न खोजेको चाहिँ टु धन्दा मेन्टेन चलाउनको लागि चाहिँ हामीले फिगर मेन्टेन गरेको अरे। Is that she trying to say? अनि तुलसा कलेक्सन दिदीले फिगर मेन्टेन गर्नुहुन्छ अरे, ल धन्दा चलाउनको लागि गर्नुहुन्छ भनेर त्यसले भन्यो नि त। What does she exactly mean? के भनेको? She is a very senseless girl I have ever saw in my life. Senseless. के ठाउँमा के बोल्नुपर्छ, she doesn't know anything. Figure maintain गर्ने केटीहरू सबै धन्दा चलाउनुको लागि गर्छ। What does she mean? Figure maintain गर्ने बित्तिकै बोइजको लागि फिगर मेन्टेन गरेको हुन्छ, अपोजिट जेन्डरको लागि गरेको हुन्छ, आफ्नो हेल्थको लागि गरेको हुन्छ? तिमी फिगर मेन्टेन गर्दैनौ होला and you don't know the benefits of it. We do and we know the benefits. She is a very senseless girl I've ever seen in my life. Oh God, this is too much. She went below the belt, guys. What is she trying to say?
के गर्नु, के भन्न खोजेको? फिगर मेन्टेन गर्ने केटीहरूले चाहिँ धन्दा चलाउनु खोजेको अरे। धन्दा कसरी चल्छ त फिगर मेन्टेन गरेन भन्ने स्टेटमेन्ट छ। ननसेन्स।